इङ्ग्लिस लेटर्स भन्ने गर्छौँ। इङ्ग्लिस लेटर्स के हो? यो इङ्ग्लिस लेटर्स भनेको हजुरहरूलाई थाहा छ? इङ्ग्लिस लेटर्स, ल हजुरहरूले पनि कपी निकाल्नुहोस्। इङ्ग्लिस लेटर्स भनेको how many letters are there in English? How many letters are there in English? There are
26.
26 letters in English है। जम्मा 26 लेटर्स छ इङ्ग्लिसमा। अब यहाँबाट हामीले अहिले अब थोरै हामी छलफल यहाँ गर्दैछौँ। हजुरको यो बोर्ड ब्ल्याक ब्लर आउन सक्छ। अब यसको पनि नयाँ, यसको यो पनि सिकिहाल्नु पर्यो हामीले। त्यसलाई जस्तो यहाँ मेरो पनि ब्लर आयो नि अहिले हजुरहरू बोल्ने बित्तिकै, मतलब अब यहाँ म बोल्ने बित्तिकै व्हाइट बोर्ड देखिन्छ, हजुरहरू बोल्ने बित्तिकै व्हाइट बोर्ड हराउँछ नि। यो समस्याको समाधान गर्नलाई हजुरहरूले बायाँतर्फ सार्नुहोस्। अब यहाँ व्हाइट बोर्ड देखिएको छ नि, व्हाइट बोर्ड देखिएको भिडियोलाई एकछिन केही समय लङ प्रेस गर्नुहोस्। यहाँ तिनवटा अप्सन आउँछ। के के आयो? रिअर्डर के के आएको छ? Reorder, gallery view, PIN, pin भन्ने आयो यहाँ। अरू छोडिदिनुहोस्, बिचमा पिन भन्ने छ नि, यो पिनमा क्लिक गरिदिनु भयो भने यो समस्या समाधान हुन्छ। अब के गर्ने हामीले? अहिले यो पेजमा हुनुहुन्छ भने बायाँतर्फ जानुहोस्, पार्टिसिपेन्ट्स पेज भन्छ यसलाई, बायाँतर्फ सार्नुहोस् अनि व्हाइट बोर्डमा केही समय थिच्नुभयो भने यहाँ हजुरको बिचमा पिन भन्ने अप्सन आउँछ, पिनमा क्लिक गरिदिनुहोस् अनि फेरि यता आउनुहोस्। अब हामीले मोबाइल तेर्सो बनाए पनि भयो हैन। कसरी हुन्छ हजुरहरूले टेबलमा राखेर अथवा आफूसँगै साथमा राखेर पिन गर्नुभयो हजुरहरूले?
गरेँ।
ल गुड। ल अब हामीले पिन गर्नुहोस् भन्ने बित्तिकै हजुरहरूले पिन गर्नु होला। अरू बेला पनि पिन गर्नुहोस् भन्ने बित्तिकै बायाँतर्फ सार्नु होला, पिन गर्नु होला, रोटेसन अफ गरिदिनु होला, त्यसपछि मोबाइल तेर्सो गराइदिनु भयो भने अब हामी मजासँग देख्न सक्छौँ। अब यदि ल्यापटपबाट हुनुहुन्छ, कम्प्युटरबाट हुनुहुन्छ भने डबल क्लिक गरिदिनु होला, व्हाइट बोर्ड भएको भिडियोमा पिन भइहाल्छ। ल ओके, अब हामी सँगसँगै हजुरहरूले पनि लेख्नु होला, म पनि यहाँ लेख्छु। ओके, इङ्ग्लिस लेटर्स भन्ने बित्तिकै हामीले there are 26 letters in English. 26 लेटर्सलाई हामीले 8 3 24 2 26 मा लिन सक्छौँ। यो भनेको के होला? 8 3 24 2 26। इङ्ग्लिस लेटर्स कतिवटा छ? 26वटा छ। यसमध्ये इङ्ग्लिस लेटर्सलाई हामीले तीन भागमा, अब हामीलाई एबिसिडी त थाहा छ लगभग सबैलाई, तर यो कुरा थाहा नहुन सक्छ। जस्तो कुन कुन अक्षरहरू अप लेटर्स, अप लेटर्स भनेको के हो इङ्ग्लिसमा, मिडल लेटर्स भनेको के हो, MIDDLE middle letters भनेको के हो, र अर्को डाउन लेटर्स भनेको के हो। यो हामीलाई थाहा नहुन सक्छ कतिपयलाई। अक्षर त हामीलाई एबिसिडी त थाहा छ हैन। अब up letters, middle letters, down letters हामीलाई थाहा नहुन सक्छ है। अब यो अप लेटर्स, मिडल लेटर्स र डाउन लेटर्स भनेको के हो? अप लेटर्स भनेको माथि लेखिने अक्षरहरू, मिडल लेटर्स भनेको बिचमा लेखिने र डाउन लेटर्स भनेको तल लेखिने अक्षर। Up, middle, down. Okay, up लेटर्सलाई के भन्ने गरिन्छ? जिराफ लेटर्स भन्ने गरिन्छ। GIRAFFE giraffe letters भन्छ। ल, जिराफ लेटर्स भन्ने गर्छौँ हामी। अप लेटर्स भनेको GIRAFFE giraffe LETTERS letters, giraffe letters भन्छ। ल, मिडल लेटर्सलाई के भन्छ होला? थाहा छ हजुरहरूलाई? मिडल लेटर्स भनेको के होला? टर्टल लेटर्स भन्छ। TURTLE turtle letters भन्ने गरिन्छ। टर्टल भनेको के हो? जिराफ भनेको त जिराफ भइहाल्यो। टर्टल भनेको
गुड इभिनिङ सर, बिचको भाग होला सर, हैन?
बिचको भाग टर्टल, कछुवा। टर्टल भनेको कछुवा, बिचैमा लेखिने अक्षरहरू। र डाउन लेटर्सलाई के भन्ने गरिन्छ? मङ्की टेल्स भन्ने गरिन्छ। मङ्की टेल्स, बाँदरको पुच्छर जसरी रुखको हाँगाबाट तल झर्छ नि, त्यसरी तल झर्ने भएकोले अप लेटर्स भनेको giraffe letters, GIRAFFE giraffe.
LETTERS letters, giraffe letters भन्ने गरिन्छ, अप लेटर्स। त्यसै गरी हामीले नेक्स्ट अर्को के रहेछ? MIDDLE, MIDDLE middle, LETTERS letters. Middle letters भनेको बिचमा लेखिने, टर्टल लेटर्स भनेको यसलाई टर्टल लेटर्स पनि भनिन्छ भने डाउन लेटर्स भनेको मङ्की टेल्स, यो तल लेखिन्छ। अब हामीलाई थाहा छ अब कुन कुन लेटर्सहरू जिराफ लेटर्स होला। प्लिज अप लेटर्स अन्तर्गत के के पर्छ होला? जस्तो इङ्ग्लिसमा हामीले पहिले पहिले यस्तो 4 लाइन्स हुने गर्थ्यो, ओके, 1 2 3 र 4। 4 लाइन होस् अथवा 2 लाइन्स होस्, जुनसुकै 4 लाइन्स वा 2 लाइन्स जेसुकै भए पनि हामीले अप लेटर्सलाई माथि नै लेख्नुपर्छ, मिडल लेटर्सलाई बिचमै लेख्नुपर्छ एन्ड डाउन लेटर्सलाई तल झार्नै पर्छ। ल अप लेटर्समा के के पर्छ ल यति लेखिसकेपछि अब हामी यसमा जाउँ न, ल अप लेटर्समा जाउँ। ल अक्षरहरू कति प्रकारको हुँदो रहेछ इङ्ग्लिस लेटर्सहरू? Up letters, middle letters, down letters, 3 प्रकारको हुँदो रहेछ। अब कस्तो कस्तो अक्षरहरू अप लेटर्समा पर्छ? ल अप लेटर्समा जाउँ। नम्बर 1, नम्बर 1 मा हामीले up letters, UP up, LETTERS up letters. कुन कुन अक्षरहरू अप लेटर्समा पर्छ होला? अप लेटर्स भनेको के हो? यसलाई के भन्ने गरिन्छ? Giraffe letters, GIRAFF giraffe, LETTERS giraffe letters पनि भन्ने गरिन्छ। ल नम्बर 1 मा जाउँ, के के होला अप लेटर्स वा जिराफ लेटर्स भन्नाले हामीले के के बुझ्छौँ? सबै क्यापिटल लेटर्सहरूलाई हामी अप लेटर्स भन्छौँ।
सबै क्यापिटल ठुलोहरूलाई, ठुलो अक्षरहरूलाई
सबै क्यापिटल लेटर्सहरू यसमा पर्छ। क्यापिटल लेटर्स, सबै capital letters, all capital letters letters, all capital letters are up letters. एउटा यो हामी सम्झिनु पर्यो। What are up letters?
All capital letter are of the letters.
Up letters. अर्को के बुझ्नु पर्यो? स्मल लेटर्समा कुन कुन
स्मल लेटरहरूलाई चाहिँ मिडियल्स भन्छ।
मिडल लेटर।
अप लेटर्सको कुरा गरौँ। All capital letters are up letters. उसो भए what's about small letters? Small लेटर्समा कुन कुन अप लेटर्स होला? B D F H, B D F H K L T. How many? 1 2 3 4 5 6 7. 7. B D F H K L T. These B D F H K L T are letters. These 7, how many small letters? 1 2 3 4 5 6 7. 7 small letters. All 26 letters are, all 26 letters are, all 26 capital letters are up letters, or all capital letters are up letters means how many letters? How many? 26 letters. All capital letters means how many letters? कति अक्षरहरू भयो?
26.
26 letters. All capital letters are up letters. What are up letters? How many capital letters? All 26.
All 26 letters.
26 letters are up letters in English. अब please tell something about up letters भनेर हजुरलाई सोध्ने बित्तिकै अथवा कसैले सोध्ने बित्तिकै हामीले यहाँ क्लासमा पनि छलफल गर्नु पर्यो भने please could you tell something about up letters भन्ने बित्तिकै हजुरहरूले यो कुरा भन्न सक्नु पर्यो, इङ्ग्लिसमै भन्नु पर्यो है। अब सकेसम्म नेपाली ल्याङ्ग्वेज अलि we should use less Nepali and more English. When we When we are learning grammar, when we learn grammar, at that time we should focus on speaking English. The more we speak English, the more we learn English. At first, सुरु सुरुमा हजुरहरूलाई अप्ठ्यारो लाग्न सक्छ। At first, you feel very difficult to understand English. But when you practice again and again, when you try to speak English again and again, after that you can speak English, we can speak English. So without speaking, we cannot develop speaking skill. So to develop our speaking skill, we should speak English. हामीले अङ्ग्रेजीमा यदि बोल्नु छ भने नेपाली बोलेर अङ्ग्रेजी सिक्न सकिँदैन। हामीले अङ्ग्रेजी बोल्नै पर्छ। We must speak English. At first we should listen है। सुरुमा त हामीले सुन्नुपर्छ। We should listen again and again, फेरि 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 होइन, we should listen. बच्चाले पनि 2-3 वर्षको हुँदा सुनिरहन्छ, बाउ बुवा आमा बोलेको सुन्छ, आफन्तहरू बोलेको, बुवा बोलेको सुन्छ, परिवारका अरू सदस्यहरू बोलेको सुन्छ सुन्छ सुन्छ, 2-3 वर्ष सुन्छ। अनि त्यो सुन्दा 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 उसको माइन्ड मेकअप पुरै ल्याङ्ग्वेजले भरिन्छ अनि बोल्छ। So listening is important. ल, अब हजुरहरूलाई what are up letters? Which letters are up letters? All capital letters are up letters.
Up letter 26.
How many up letters? 26.
26 letters.
26 letters.
Of the
Capital letters. Capital letters or big letters. Next, अब up letters के भयो? B, D, F, H, K, L, T are up letters.
Up letter.
So how many letters are up letters? How many small letters are up letters? 7 small
Seven small letter is
letters are up letters. Okay?
Up letter.
Clear? फेरि भन्नुहोस् त ल। What are up letters in English? All
All capital letters are up
Capital
letters are up
letter
Up letter 26.
They are 26 letters.
20, 26 letters.
And B, D, F, H, K, L, T are
Of B, D, F, H, K, I, T are up letter.
Yeah.
Seven small letters.
Seven letters are up letters है। Seven letters are up letters. सातवटा लेटर्सहरू, seven small letters are up letters in English. अब हामीले अब यो त ओन्ली डेफिनेसन, या हामीले डेफिनेसनमा के भन्यौँ? All capital letters are up letters, 26 letters. B, D, F, H, K, L, T are up letters, 7 small letters. अब how can we write, how to write these up letters? ल, यो अप लेटर्सलाई कसरी लेख्ने त भन्दा
जहिले पनि क्यापिटलमा हो।
अब एकचोटि क्यापिटल लेटर्स लेखौँ। हाम्रो यस्तो टु लाइन छ होला हजुरहरूको कपीमा, मैले यहाँ चाहिँ नभएकोले मैले ताने है। हाम्रो अक्सर हाम्रो कपी यस्तो हुने गर्छ। अहिले फोर लाइन्स पनि छोडौँ, हामी टु लाइन्समै जाउँ है त। फोर लाइन्सको अहिले प्र्याक्टिस। अब यो अप लेटर्स लेख्ने बित्तिकै हामीले टु लाइनमा लेख्दाखेरि, जस्तो हामीसँग फोर लाइन कपी हुने गर्छ, फोर लाइन कपी हामी अब त्यो बच्चाहरूलाई फोर लाइन कपी उपयुक्त हुन्छ। अब हामी त टु लाइन कपीमै प्र्याक्टिस गरौँ। अब टु लाइन कपी मात्रै होइन, खालि व्हाइट के भन्छ A4 साइजको ब्ल्याङ्क पेपरमा लेख्दा पनि हामीले यो रुल अपनाउनु पर्छ। अप लेटर्सलाई माथि नै लेख्नुपर्छ। अब लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुहोस्। यसरी माथि एउटा भाग छोड्नुपर्छ, हामीले माथि थोरै ग्याप राख्नुपर्छ है। टु लाइन कपीमा अप लेटर्स लेख्दा माथिको भाग अलिकति ग्याप राख्नुपर्छ, यो माथिको लाइनलाई टच गर्नु हुँदैन। ए लेख्नुहोस्, बी लेख्नुहोस् है त। अप लेटर्स कसरी माथि जान्छ भन्ने कुरा सँगसँगै लेख्नु, नजिक नजिक एउटै लाइनमा अट्छ। ए बी सी डी, माथि अलिकति ग्याप राख्नुहोस्। E F G H I J, माथि यसो मुसा दौड्नेसम्मको भाग, मुसाको बाटो राख्नुहोस्, मुसो दौड्न मिल्नेसम्म। ल, A B C D E F G H J. ठुलो के लेख्दाखेरि यसरी लेख्नुहोस्, दुईटै पाखुरा, तलको पाखुराले यो ग्राउन्ड छुनु पर्यो, माथिको पाखुरा पनि माथि जानु पर्यो है त। के अब के होला? L M N O P Q, माथि थोरै भाग छोडेर R S T U V W X Y Z। अब यो सबै माथि जान्छ हैन र? यसलाई हामीले के भन्छौँ? Up letters. Two line कपीमा माथिको भाग अलिकति बाँकी रहन्छ, एउटा बाटो रहन्छ, थोरै भाग बाँकी राखेर हामीले यसरी अप लेटर्स लेख्न सक्छौँ। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. These are up letters भयो हैन? All capital letters are up letters. 26 letters भयो। अब बिडिएफएच केएलटी लाई पनि यही हाइटमा लेख्नु पर्यो हामीले है। कसरी लेख्नु पर्यो? B D F H K L T, यिनीहरूलाई पनि हामीले अरूभन्दा अलि माथि नै लेख्नुपर्छ। यसरी बिडिएफएच केएलटी कतिवटा भयो? यो चाहिँ 26 भयो। स्मल लेटर्स अप लेटर्स भनेको 7 लेटर्स भयो है त। थोरै भाग राख्नु पर्यो, बाँकी यिनीहरू अप लेटर्स। बिडिएफएच केएलटी यो सातवटा अक्षरलाई हामीले माथि लेख्न पर्यो है त। अब मिडल लेटर्स भनेको के होला? ल अप लेटर्स सकियो हैन। ल what are middle letters? Capital letters त सबै गइसक्यो।
स्मल लेटर होला सर।
स्मल लेटर्समा जानु पर्यो हामीले। Number 2 MIDDLE middle LETTERS letters. के के होला middle letters? Middle letters
small A small B होला सर।
स्मल एबिसिडी लेख्न पर्यो है। मिडल लेटर्स भन्ने बित्तिकै हामीले क्यापिटल लेख्न परेन। मिडल लेटर्सलाई के पनि भनिन्छ? Turtle.
Letter
TURTL Turtle letters.
turtle.
अब यस्तो अक्षरहरूलाई हामीले कछुवा जसरी घस्रिन्छ नि, यति माथि होइन, ठिक बिचमा। यसको हाइट जति माथि गयो नि अलिकति यसमा लगभग त्यति थोरै भाग माथि बाटो रह्यो नि, मुसा दौड्ने बाटो भन्यौँ नि हामीले, राखेर बाँकी लेख्यौँ नि हो। यसमा पनि यो अलिकति बाटो छोड्यौँ नि यहाँ होइन। तर यसले के गर्छ? यसले 3 भाग ओगर्छ भने आधाभन्दा अलिकति माथिसम्म ओगर्छ भने यसले हाफ मात्रै ओगर्छ, 50%। टटल लेटर्सले 50%, यसले 75% भाग ओगर्छ, 4 भागमा 3 भाग ओगर्छ भने त्यसले आधा भाग मात्रै ओगर्छ,
एक चौथाइ सर।
है 50%, 50% भाग आधा। यसले चाहिँ आधाभन्दा आधा माथि ओगर्छ भने टटल लेटर्सले के गर्छ? आधा भाग मात्रै ओगर्छ, आधा भाग ओगर्छ। र यो अब यसमा क्यापिटल लेटर्स छैन, नो क्यापिटल लेटर्स है, यसमा क्यापिटल लेटर्स छैन, मात्र अरू अक्षरहरू छ। ल के के होला, कुन कुन अक्षरहरूले आधा भाग ओगर्छ है त? यो त माथिबाट एउटा सानो बाटो मात्रै बाँकी रह्यो, तर यसले आधा भाग ओगर्छ। फर इक्जाम्पल कुन कुन टटल लेटर्स होला?
ए
बिचैमा लेख्ने हामीले। ए लेख्दाखेरि हामीले यसरी कछुवा जस्तो हुनु पर्यो, कछुवा यो माथि गएको थियो नि हैन, ए टी ए
ए सी अनि ई जी
जी होइन, I
I
G
I
I okay
M
N O
O लेख्नु
R S
Q
हजुर लेख्नु। यसले फेरि आधा भाग मात्रै हो गर्छ है, माथि जाँदैन यो।
आर पनि भयो sir. S
R S, V, W, X र
S, U, V, W, X,
U, V, W, X,
Z. Y हुँदैन तल
वाइ हुँदैन,
Z।
Z. कतिवटा भयो ल भन्नुहोस् ल?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
14।
14वटा लेटर्स। अङ्ग्रेजीमा स्मल लेटर्सहरूमध्ये 14 लेटर्स चाहिँ टर्टल लेटर्स, कछुवा जस्ता अक्षर भनिन्छ यसलाई। कछुवा यसरी दबेर हिँड्छ नि, हैन, यसरी हिँड्छ नि दबेर, यसरी यिनीहरू कछुवा जस्तै घोप्टो परेर बस्छन्, एकदम यसरी घोप्टो परेर बस्छ यिनीहरू। 14वटा। अब हामी अन्त्यमा जाउँ, डाउन लेटर्स। डाउन लेटर्स भनेको कस्तो होला?
Monkey letter.
पुच्छर जस्तो, मङ्कीको पुच्छर जस्तो।
लामो भएको होला।
अब हामीलाई थाहा भइसक्यो सातवटा कुन लेटर्स भयो स्मल लेटर्समा? अप लेटर्स है। सातवटा अप लेटर्स, 7 दुना 14,
14।
7 दुना 14 मिडल लेटर्स 21 भयो नि। अब कतिवटा बाँकी रह्यो? पाँचवटा।
पाँचवटा।
पाँचवटा, पाँचवटा।
सातवटा अप लेटर्स, 7 दुना 14वटा मिडल लेटर्स, बाँकी रह्यो 5। अब हामीलाई थाहा भइसक्यो पाँचवटा डाउन लेटर्स। डाउन लेटर्सलाई के पनि भनिँदो रहेछ?
Monkey letter.
Monkey letter.
Monkey tails भन्ने गरिन्छ अथवा मङ्की लेटर्स। मङ्की टेल्स भनेको बाँदरको पुच्छर भन्छ।
बाँदरको पुच्छर।
मतलब यो रेखाभन्दा तल आउँछ यिनीहरू है। मङ्की टेल्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो?
रेखाभन्दा तल।
रेखाभन्दा तल
पुच्छर तल आउने भयो।
मङ्कीको मङ्की टेल्स चाहिँ बाँदरको पुच्छर जसरी हाँगाभन्दा तल झर्छ नि, त्यसै गरी यी अक्षरहरू तल झर्छ।
टेल जस्तो भयो।
जी हुन्छ, हुन्छ।
के के होला? G J P Q Y.
G J
J
P Q P Q
यी अक्षर मिडलबाटै लेख्ने। जी
P
G
J
Y
J अनि P Q Y.
P Y.
यो पाँचवटा letters, this five letters are monkey tails. जसरी बाँदरको पुच्छर हाँगाबाट तल झर्छ, यिनीहरूको पुच्छर पनि तल झर्छ। यिनीहरूको बडी मात्रै माथि रहन्छ कि, यिनीहरूको शरीर मात्रै माथि रहन्छ, खुट्टाहरू तल झर्छ। G J P Q Y, this five letters are monkey tails in English. अब हामीलाई थाहा भइसक्यो ABCD, capital A, capital B, capital C, capital D, अर्थात् ठुलो एबिसिडी सबै all capital letters are up letter. Okay, त्यसपछि हामीले GJPQY are down letters, other letters are middle letters. Up letters र डाउन लेटर्स हामीले सम्झियो भने मिडल लेटर्स त्यसै थाहा भइहाल्छ है त। अब यसरी यी अक्षरहरू हुन्छ। अब हामीले यसलाई कसरी लेख्न सक्छौँ त भन्दा, अब हामी यो थाहा पाइसकेपछि दुईटा कुरा हामीले थाहा पाउनु पर्यो। सबै capital letters, all capital letters, सबै क्यापिटल लेटर्सहरू के रहेछ?
Up letter.
up है, A B C
up letter भयो।
X Y Z
जेडसम्म।
Up letters.
Up letter.
सधैँ माथि लेख्न पर्यो। त्यसपछि अर्को B D
Middle letter.
D F H K L P.
G
यिनीहरू
यो पनि up letter.
Up letters, up letters. अर्को GJPQY, GJPQY
Monkey.
Down letter.
Down letters.
Monkey tail.
Monkey
Down letters, monkey tails. अब बाँकी रहेका लेटर्सहरू
Middle letter, turtle.
Middle letter.
Middle letters.
Middle letter.
A C
A C E I M N O
N O
B
R S U
U
Z.
V W X Z.
14।
यिनीहरूलाई हामीले मिडल लेटर्समा राख्ने।
एउटा Middle letter.
Middle letters. यसरी इङ्ग्लिस लेटर्सलाई हामीले अप लेटर्स, डाउन लेटर्स र मिडल लेटर्स गरेर छुट्याउन सक्छौँ। ल, क्लियर?
क्लियर।
अब हामीले एबिसी जेडसम्म क्यापिटल र स्मल लेटर्सलाई सँगसँगै लेख्न सक्छौँ होला?
यस सर, सक्छ।
ल, एकचोटि प्र्याक्टिस गरौँ है त। हामीसँग फोर लाइन त छैन होला। ठिक छ, फोर लाइन पर्दैन, फोर लाइन नै हुनुपर्छ भन्ने पनि छैन। हामीले टु लाइन्समै लेख्न सक्छौँ। ल, BDFHKLT, capital letters, all capital letters, ABCD XYZ up letters, BDFHKLT up letters, GJPQY
Down letters.
Down letter.
अब हामीले ओके प्लिज। ल, हजुरहरूले लेख्न सक्नुहुन्छ है त। ल, ओके प्लिज। अब कसरी लेख्ने होला हामीले एबिसिडी अब जेडसम्म लेख्दा हामीले कुन अक्षर अप, कुन मिडल, कुन डाउन, एकदमै ध्यान दिएर लेख्नुपर्ने हुन्छ है त। ल, पहिला हामीले ए लेख्नु पर्यो भने कसरी लेख्न सक्छौँ? क्यापिटल ए यहाँ हुन्छ, यसलाई स्मल एलाई बिचमा लेख्नु पर्यो, होइन र? A A up letter, small a middle letter. Next अब के हुन्छ होला? बी माथि थोरै ठाउँ राख्ने हो। यो बी पनि अप लेटर हो नि त, दुइटै बी अप लेटर्स। यो बी पनि माथि गयो। ल, हजुरहरूले थोरै ठाउँ ग्याप राख्नु होला। यो दुइटै B up letters, giraffe letters, जिराफको घाँटी लामो हुन्छ त्यस्तै यिनीहरू माथि जान्छ। ल, सी लेख्नुहोस् ल।
C middle letter C.
यो सी माथि जाँदा सानो सी आफ्नै हैसियतमा बस्यो, ठुलो सी जिराफ भइरहँदा सानो सी कछुवा भएरै चित्त बुझायो। कछुवा घोप्टो परे जस्तै ऊ बिचैमा छ, होइन? अब ठुलो डी चाहिँ माथि गयो, ठुलो डी माथि जाँदा सानो डी पनि
अर्को डी पनि माथि गयो,
माथि गयो,
त्यो पनि अप लेटर भयो। बिडिएफएचकेएलटी माथि जान्छ सधैँ, बिडिएफएचकेएलटी माथि जान्छ। जस्तो कहिलेकाहीँ सी र सी उस्ता उस्तै देखिन्छ, हामीले अप लेटर हो भने ठुलो लेख्नु पर्यो, अलि माथि लेख्नु पर्यो। स्मल सीलाई हामीले बिचमा लेख्नु पर्यो। अब हामीले मानौ डी लेख्न पर्यो, डी लेख्न पर्यो भने यो दुइटै डी माथि जान्छ। माथि एउटा सानो बाटो राखेर बाँकी माथि झिक्ने हो। D ABC D, sorry D भइसक्यो,
दुईचोटि भयो डी सर।
भयो ल, ई आयो।
ई आयो,
यो ई क्यापिटल ई हेर्नुहोस् है, क्यापिटल ई माथि गयो तर माथिकै लाइन छुने होइन, अलिकति तल छोड्नुपर्छ। अब स्मल ई चाहिँ कछुवा, कछुवा बिचैमा लेख्नु पर्यो। अब क्यापिटल एफ अप लेटरमा पर्छ, स्मल एफ पनि अप लेटरमा पर्छ। बिडिएफ। जी लेख्दा कस्तो लेख्ने होला? जी लेख्दा सी लेख्नु पर्यो पहिला।
जी चाहिँ डाउन लेटर पनि हुन्छ।
जी लेख्दाखेरि जहिले पनि के गर्नुहोस्, ठुलो जी लेख्दाखेरि पहिला सी लेख्नुहोस्, सी लेखेर प लेखे जस्तो गर्नुहोस्।
क्यापिटल र डाउन
हामीले नेपालीमा ओ लेखे जस्तो जस्तै हो। अब यहाँ के गरिदिनुहोस् त, यस्तो डन्डी दिइदिनुहोस्। पहिला ओ लेखे जस्तै लगभग सी लेख्नुहोस्, यस्तो गर्नुहोस्, सी लेख्नुहोस् पहिला, अलि माथितिर लेख्नुहोस्, अनि धर्को तान्नुहोस्, यस्तो गरिदिनुहोस्, जी भइहाल्छ। सी लेख्नुहोस्, अलिकति माथितिर सी लेख्नुहोस्, धर्को तानेर यस्तो ड्यास दिनुहोस्, जी भइहाल्छ। अब स्मल जी लेख्दाखेरि
डाउन जी भयो।
अब खास अर्को जी पनि छ है, स्मल जी लेख्दाखेरि यो पनि लेख्ने गरिन्छ, यो जी यो पुरानो होइन। अब यसरी लेखेर लेख्ने गरिन्थ्यो पहिला, तर यो जी अलिकति गाह्रो हुन्छ, फेरि हामीले त्यो जी नै लेख्दा हुन्छ। अब के आयो पालो? यसरी जी जी तल झऱ्यो है, जी चाहिँ तल झऱ्यो हो। अब एच लेख्दा एच पनि माथि जान्छ, स्मल एच पनि माथि,
पनि माथि जान्छ,
दुईटै एच। यसरी A B C D E F G H. Okay, A B C D E F G H. अब के होला?
आई हो।
आई को पालो अब
पनि दुइटै मिडल हुन्छ, अप लेटरमै जान्छ।
ल आई पनि अप लेटर नै भयो हैन र? आई पनि अप लेटर, स्मल I चाहिँ मिडल लेटरमा पर्छ, आई बिचमा लेख्नु पर्यो। त्यसै गरी हामीले जे के भयो? अप लेटर
अनि डाउन लेटर हुन्छ,
जे चाहिँ स्मल जे डाउन लेटर हुन्छ। जिजेपिक्युवाई, बिडिएफएचकेएलटी जिजेपिक्युवाई। अब क्यापिटल के र स्मल के मा के फरक छ? क्यापिटल के को दुईटै पाखुरा यो डन्डी बराबर हुन्छ, ठाडो लाइन हुन्छ नि डन्डी, बीचबाट यो पाखुरा पनि माथि जान्छ, यो पाखुराले तल भुइँ छुन्छ भनौँ। यो पाखुराले माथि डन्डी सरह हुन्छ, ऊ यो डन्डी छ नि, यो ठाडो डन्डी, ठाडो लाइन, यो ठाडो लाइनको माथिको टुप्पा र ठाडो लाइनको तलको टुप्पा हुन्छ नि, यो बराबर पाखुराहरू जान्छ क्यापिटल केमा। तर स्मल केमा के हुन्छ होला? स्मल केमा के भइदिन्छ? स्मल केमा
स्मल केमा भनेको अप लेटरै हुन्छ छैन?
यो पनि अप नै हुन्छ, तर पाखुराहरू बिचमा पर्छ, पाखुराहरू चाहिँ मिडल हो यो। क्यापिटल के को सुन्नुहोस् है, क्यापिटल के को डन्डी पनि अप अनि यो पाखुराहरू पनि अप हुन्छ है। स्मल केमा के फरक छ?
डन्डी अप,
डन्डी अप हुन्छ, पाखुरा चाहिँ मिडल हुन्छ, पाखुरा चाहिँ मिडल हुन्छ। डन्डी अप, डन्डी मात्रै अप, पाखुराहरू यसको दुईटै पाखुरा मिडलमा हुन्छ। मिडल भनेको टटल, कछुवा। यसरी ठुलो के र सानो केमा फरक छ। कुरा पनि अप नै हुन्छ। स्मल के को चाहिँ डन्डी मात्रै अप, पाखुरा चाहिँ मिडलमा रहन्छ बिचैबाट, यति योमा माथि लिन मिलेन। अर्को अब एल, एल दुईटै अप है, एल दुईटै अप,
दुईटै अप हुन्छ, अप लेटर।
अब एम लेख्दाखेरि पहिला दुईटा धर्का तान्नु पर्यो हामीले, एम लेख्दा पनि दुईटा धर्का तान्नुपर्छ।
मिडियल र हुन्छ, अप लेटर हुन्छ,
Up letter, capital M up, small M middle, turtle, कछुवा। अब क्यापिटल एन लेख्दा पनि हामीले दुईटा धर्का तान्नुहोस् पहिले, एन लेख्दा सधैँ पहिला दुईटा धर्का तान्नुपर्छ,
अप लेटर र मिडियल लेटरै हुन्छ।
अब यसरी क्रस दिनुहोस्, एम लेख्दा पनि एन लेख्दा पनि क्यापिटल एम एन लेख्दा दुईटै धर्का तान्नु पर्यो। र अब यो यसलाई हामीले
middle
middle letter,
letter, middle letter
N, M N. O लेख्दा के गर्ने? ओ र क्यापिटल ओ माथि जान्छ, स्मल
ओ क्यापिटल र मिडियल लेटर।
7 बजे हालिदिन्छु यार, यहाँ खाना खान्छ नि 7 बजे।
क्यापिटल ओ माथि गयो, स्मल ओ बिचमा रह्यो, मिडल लेटर भयो हैन र? ल पीमा के फरक छ ल भन्नुहोस् ल। पी क्यापिटल पी माथि जान्छ हो, स्मल पी डाउन लेटरमा पर्छ, तल झर्छ है। क्यापिटल पी माथि, स्मल पी तल झर्छ।
नेक्स्ट, अब क्यू, क्यूमा के हुन्छ होला?
क्यापिटल माथि, स्मल तल।
क्यापिटल माथि, स्मल तल। धेरै तल झार्नु भएन, ठिक्क। ल, आर पनि के हुन्छ?
क्यापिटल माथि, स्मल मिडल, होइन,
बिचमा, बिचमा रह्यो, मिडल। अब एस भन्दा यो क्यापिटल माथि जान्छ, स्मल फेरि बिचमा,
मिडल।
मिडल। क्युआरएस। अर्को
टी।
टी, टी त दुइटै माथि जान्छ,
Up letter.
Up letters. T capital र स्मल दुइटै माथि जान्छ। अब युमा के फरक छ? यु ठुलो यु चाहिँ माथि लेख्नु पर्यो, सानो you middle, बिचमा रहन्छ।
middle.
भी पनि सेम हो, भी पनि ठुलो भी माथि,
मिडल।
सानो भी बिचमा। डब्लु, युभी डब्लु त एउटै हो, एक्ससम्म यही हो। डब्लु एक्स पनि माथि जान्छ, अरू बिचमै रहन्छ। वाइको हकमा के हुन्छ होला? Y,
Y up and down.
Up and down. Y capital Y माथि जान्छ, यो तल झर्छ। जेडको हकमा जेड लेख्दाखेरि पहिला दुईटा धर्का तेर्सो धर्को तान्नुपर्छ, दुईवटा तेर्सो धर्को। जेड लेख्दाखेरि हामीले के गर्नु पर्यो? दुईटा बराबर धर्का। अब के गर्ने? एउटा दुईटा धर्का तानेर क्रस लगाउने। स्मल जेड लेख्दा पनि सेम, दुईटा धर्का तान्नु पर्यो पहिले, त्यसपछि क्रस, स्मल जेड। यसरी हामीले एबिसिडीहरू लेख्ने गर्छौँ है त। अब हामीले did you finish it? हजुरहरूले पनि लेख्नुभयो?
Yes, sir, finished.
अब हामीले वर्ड्स लेख्नु पर्यो। सपोज अब हामीले suppose we have to when you write words, जस्तो हामीले केही शब्दहरू लेख्न पर्यो। ल, ए फर हामीले एप्पल भनेर भन्ने गर्छौँ। ल, एप्पल भन्ने वर्ड लेख्न पर्यो। पहिलो अक्षर क्यापिटल बनाएर लेखौँ है त। ल, एप्पलदेखि जेब्रासम्म। ए फर के भन्छौँ हामी? एप्पल।
Apple.
Apple लेख्नु पर्यो भने कसरी लेख्ने?
APPLE।
ल, यसलाई मैले मेटेँ। ल, हजुरहरूले पनि लेख्नुहोस्, सँगसँगै प्र्याक्टिस गरौँ। यो कतिपय कुरा त अब हामीलाई थाहा होला, हजुरहरूलाई पनि थाहा होला, तैपनि प्र्याक्टिस हुन्छ, कतिपय बिर्सिन पनि सकिन्छ पहिले पढेका कुराहरू। ओके, अब हामी यो लेटर्सबाट अब हामी क्रमशः कसरी यो वर्डहरू लेख्ने त, हामीले इङ्ग्लिसमा वर्डहरू लेख्दा के के कुरामा ध्यान दिने त, यो विषयमा जाउँ।
Up letter, middle letter.
ल, हजुरहरूलाई त्यहाँ कपी होला, लाइन कोर्नु परेन, मैले चाहिँ यो बोर्डमा लाइन कोरेँ है त। ल ल लेख्नुहोस्। ल, ए फर के हुन्छ? एप्पल। फर्स्ट लेटर क्यापिटल लेख्नु होला प्रत्येक वर्डको। कसरी लेख्ने ल? A P
APPLE।
LE, यसरी लेख्नुहोस्। APPLE लेख्नुहोस् है। ए माथि लेख्नुहोस्,
PP.
पीलाई तल झार्नुहोस्, एल माथि, ई बिचमा। APPLE apple.
BALN ball.
Be लेख्नुहोस्, ए लेख्नुहोस्, एल दुईटा एल माथि लिनुहोस्।
TOD dog.
Ball.
हामीले फोर लाइनमा प्र्याक्टिस गर्नु परेन, किन फोर लाइन चाहियो यसमा? यसलाई नै मानौँ न, फोर लाइन सरह नै हो यो, दुईटा लाइन छ होइन। बी चाहिँ अप लेटर माथि गयो, ए बिचमा रह्यो। ए भनेको टर्टल, कछुवा जस्तै भएर घोप्टो परेर बस्यो ए।
FISH fish.
दुईटा एल माथि गयो। APPLE Apple, स्याउ है, यसलाई स्याउ भन्छ। I eat an apple. There is an apple. This is a ball. This is a ball.
Ball.
मेरो बल कहाँ छ भन्दा बच्चाले कसरी सोध्छ होला?
Where is my ball?
Where is my ball?
Where's my ball भन्छ उसले। Where's my ball?
Did you see my ball? Where is my ball? मेरो बल कहाँ छ? अब क्याट लेख्नु पर्यो भने सी माथि जान्छ, ए टी पनि माथि गयो, यसरी लेख्नु पर्यो है। हामीले कतिपय अवस्थामा हाम्रो अक्षरहरू कहिलेकाहीँ कस्तो भइदिन्छ भने यो क्यापिटल हो कि स्मल हो। सिएटी क्याट लेख्दाखेरि हामीले एलाई बिचमा लेख्नु पर्यो, सी र टीलाई माथि। अब डग लेख्नु पर्यो, मानौ क्यापिटल डी ओ
जी
यसरी लेख्नु पर्यो। प्रष्ट रूपमा डी माथि जानु पर्यो, क्यापिटलबाट सुरुवात गर्नु पर्यो भने फर्स्ट लेटर क्यापिटल हुन्छ। क्यापिटल अक्षर धेरै प्रयोग हुँदैन, सेन्टेन्सको सुरुमा प्रयोग गरिन्छ। केही प्रपर नाउनको फर्स्ट लेटर क्यापिटल हुन्छ, जस्तो बारको पहिलो अक्षर क्यापिटल हुन्छ, सन्डे मन्डे ट्युसडे लेख्नु पर्यो भने नामको प्रत्येक शब्दको पहिलो अक्षर क्यापिटल हुन्छ। कुनै पनि संस्थाको नाम, स्कुलको नाम, व्यक्तिको नाम, अफिसको नाम फर्स्ट लेटर सबै क्यापिटल लेख्नु पर्यो। नदीका नामहरू क्यापिटल लेटर, व्यक्तिका नामहरू क्यापिटल लेटर, बारका नामहरू क्यापिटल लेटर, महिनाका नामहरू क्यापिटल लेटर बिचमा आए पनि। अब यो क्यापिटल लेटर कहाँ कहाँ प्रयोग गर्ने त्यसको एउटा नियम छ, त्यो पनि हामी छलफल गरौँला। तर अहिले के सिकौँ त हामीले क्यापिटल र स्मल लेटर्सलाई मिलाएर कसरी लेख्ने हैन। ल, डग पछि elephant,
Elephant,
elephant, E L E P H A N T, elephant.
elephant.
माथि जाने अक्षर माथि गएको छ, बिचमा बस्ने बिचमै बसेको छ। कति अनुशासित छन् अक्षरहरू, तल झरे तल झरेकै छ हैन। ELEPHANT elephant. ल, FISH fish, ल FISH fees. F र एच माथि गयो, अरू बिचमै रह्यो, फिस भयो। अब अरू जिराफ लेख्नुहोस् त ल।
जी
जी I बिचमा, आर बिचमा, ए बिचमा, एफ माथि, एफ माथि, ई बिचमा, यसरी लेख्नु पर्यो। GIRAFFE giraffe. सबै क्यापिटल लेटर माथि जान्छ, स्मल लेटरमा बिबिएफएच केएलटी मात्रै माथि जान पाउँछ, जिजेपिक्युआई तल जान्छ। ल, HORSE horse, H मात्रै माथि जान्छ, अरू सबै बराबर हुन्छ है। HORSE horse. Horse पछि हर्स भनेको के हो त्यो त थाहा छ नि हजुरहरूलाई। एच
घोडा, घोडा।
घोडा है, नबुझेपछि सोध्नु होला हजुरहरूले। कम्तीमा यहाँबाट 26वटा वर्ड बन्छ, 26वटा वर्ड हामीले बुझ्नु पर्यो, चिन्न पर्यो। एपिपिएलई एप्पल भनेको स्याउ, I eat an apple. BLL ball भनेको भकुन्डो, बिएलएल बल। सिएटी क्याट हुन्छ, सी फर क, अहिले हामी आउँछौँ सी फर क, सिएटी क्याट बिरालो। डिओजी डग कुकुर, there is a dog, त्यहाँ एउटा कुकुर छ भन्दा इङ्ग्लिसमा there is a डग भनिन्छ। हजुर कसकोबाट डिस्टर्ब आइरहेको छ प्लिज म्युटमा बस्नु होला। ELEPHANT elephant, elephant भनेको हात्ती, ELEPHANT। FISH fees भनेको माछा, माछो, there is a fees, त्यहाँ एउटा माछो छ। GIRAFFE giraffe भनेको एउटा जनावर, लामो घाँटी भएको जनावर, जिराफ भन्छ, GIRAFFE giraffe. I have seen a giraffe on the TV, मैले टिभीमा एउटा जिराफ देखेको छु। I see a giraffe on the TV. HORSE horse घोडा, there is a horse, a horse is running, the horse is running, there is a horse, the horse is running. Where is the horse, घोडा कहाँ छ भन्दा where is the horse. Suman ma'am हजुरको अनम्युट गर्नुहोस् त प्लिज। सुमन पुन के म्युट गर्नुहोस् हेर्नुहोस् त, एकदम पछि।
जस्तो त सबैले जिराफ लेख्नु भयो सर, म चाहिँ एप त तलै लेख्थेँ पहिला त।
एकदमै कतिपय कुराहरू त्यही त बाल्यावस्थामा अब हामीले पहिला सिकेको कुरा बिर्सिन पनि सकिन्छ।
अब एफलाई हामीले एफ माथि जान्छ भन्ने हामीले कतिपय बिर्सेको पनि हुन सक्छौँ। एचओआरएसई हर्स पछि अब हामी मसीको भाँडोलाई भन्छ आइएनके इङ्क पिओटी पट। आई माथि गयो, के माथि गयो, I capital छ यहाँ, के माथि, इङ्कको एन बिचमै छ अनि ड्यास बिचमा, पटमा अब पी तल झरेको छ, ओ बिचमै छ, टी माथि गयो, इङ्क पट। अब जेबाट जेयुजी जग लेखे पनि भयो, जेओकेइआर जोकर। ल जेयुजी जग लेख्दा हामीले यसरी लेख्न पर्यो, जे माथि, यु बिचमा, जीलाई तल लेख्न पर्यो। अब किङ लेख्नु पर्यो भने के हुन्छ होला? काइट लेखे पनि भयो, केआइएनजी किङ यसरी लेख्नु पर्यो। के माथि गयो, पाखुरा पनि माथि नै गयो, KING king. J for jug, JUG jug, jug भनेको त हामीलाई थाहा छ होइन, केआइएनजी किङ भनेको राजा। LION
Nine lemon.
L for lion, L for ल हुन्छ, एलआइओएन लायन। यसरी पनि बुझ्नु पर्यो हामीले। ए फर या हुन्छ, एपिपिएल एप्पल, बी फर ब, बिएलएल बल, सी फर क, सिएटी क्याट, डी फर ड, डिओजी डग, E for A, ELEPHANT elephant, F for फ, एफ फर फ हुन्छ, FISH fish, GIRAFF giraffe, G for ग पनि हुन्छ, जियुएन गन भने पनि हुन्छ, एचओआरएसई हर्स, एच फर ह भयो, आइएनकेपिओटी इङ्क पटमा I for ई भयो, जेयुजी जग हुँदा जे फर के भयो? जेयुजी जग हुँदा जे फर भयो, जेयुजी जग, जेयुएमपी जम्प, जहाँ जहाँ जे आउँछ त्यो ज हो भन्ने बुझ्नु पर्यो।
जग।
जे फर ज हो, जस्तो जेयुएमपी जम्प भयो नि, जहाँ जहाँ के आउँछ त्यो केले क साउन्ड दिन्छ भन्ने बुझ्नु पर्यो हामीले। केआइएनजी किङ भन्नु पर्यो, केआइएनजी किङ। जहाँ जहाँ एल आउँछ त्यो ल हो भन्ने बुझ्नु पर्यो, एलआइओएन लायन। अरू जस्तो एमओएन केइवाई, ल मङ्की लेख्नु सजिलोले पनि एम र के माथि लिनु पर्यो हामीले, वाइलाई तल झार्नु पर्यो, अरू कछुवाकै ठाउँमा रहन दिनु पर्यो। ल जिराफमा एम र के पर्यो, कछुवामा ओएन र ई, वाइ चाहिँ मङ्की टेलमा पर्यो है त, बाँदरको पुच्छर हाँगाबाट झर्यो। अब एनइएसटी नेस्ट, नेस्ट भनेको के होला? गुड, चराको गुडलाई एनइएसटी नेस्ट भन्छ।
चराको गुड।
एमओएनकेवाई मङ्की भनेको बाँदर। Monkey, I have seen a monkey, there is a monkey, look there is a monkey है। त्यसरी हामीले के भन्न सक्छौँ? एलआइओएन, एलआइओएन लायन भन्न सक्छौँ हो, एलआइओएन लायन है त। Where is the lion, Singh कहाँ छ भन्दा हामीले वेयर is the lion भन्न सक्छौँ होइन र। There is a lion, त्यहाँ सिंह छ। There is a lion. MONKY monkey, NEST nest. अब O for ORANG orange, ORANG orange, O माथि गयो, जी तल झर्यो होइन र। पी फर के हुन्छ होला? पी माथि, PARROT parrot. सुरु र अन्तिमको अक्षर मात्रै माथि गयो, अरू बिचैमा कछुवा जस्तो भएर रह्यो। प्यारोट, PARROT parrot. P माथि जाँदा, टी माथि जाँदा बाँकी अक्षरहरू बिचैमा बसेर चित्त बुझाए। अब क्विन, QUEEN queen, Q मात्रै माथि गयो, क्यू मात्रै माथि गयो, बाँकी सबै मिडल लेटर्स। क्विन।
क्विन भनेको रानी। ल यहाँ नबुझेको सोध्नु होला। एनइएसटी नेस्ट भनेको गुड, ओआरएएनजी ओरेन्ज भनेको सुन्तला, ओआरएएनजी ओरेन्ज। पिआरआरओटी प्यारोट भन्नु होला, प्यारोट होइन प्यारोट है। पिटी र केबाट पटक साउन्ड यदि सुरुमा आएमा त्यो फ ठ ख हुन्छ, यो एकदम ख्याल गर्नुपर्छ हामीले। पटक कुनै अक्षरबाट यदि प साउन्ड आयो भने यो फमा जान्छ सुरुमा, ट चाहिँ ठमा जान्छ, क चाहिँ खमा जान्छ। यसलाई भन्छ एस्पिरेटेड भन्छ, एएसपिआइआरएटिआइओएन एस्पिरेसन भन्छ यसलाई। कुनै पनि इङ्ग्लिस वर्डको सुरुमा यदि प साउन्ड आएको छ भने त्यो फमा जान्छ। जस्तो पिएआरआरओटी प्यारोट नभएर पिएआरआरओटी फ्यारोट हुन्छ, फ्यारोट है। त्यस्तै गरेर ट साउन्ड आउन सक्छ, जस्तो टिएन टेन नभएर टिएन टेन हुन्छ है। जस्तो टिएन टेन। केआइटी काइट नभएर केआइटी खाइट हुन्छ। यदि क साउन्ड सुरुमा आयो भने पनि त्यो खमा जान्छ। पटकस, एक पटक, दुई पटक, तिन पटक, चार पटक, जति पटक भए पनि यो पटक साउन्ड आयो भने पटकमा गइहाल्छ है। पटक, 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 फ ठ ख, एस्पिरेसन, यो पनि हामीले सम्झिनु पर्यो। प साउन्ड, पी फर प हुन्छ, त्यसैले यो सुरुमा आउने बित्तिकै प अब फ हुन्छ। पिआरआरओटी प्यारोट नभएर पिआरआरओटी प्यारोट हुन्छ। क्युयुइएन क्विन, क्यु फर पनि क भयो, यसरी क साउन्ड पनि के हुन्छ अब क्विन नभएर सुरुमा आएको कारणले क्युयुइएन क्विन, क्विन हुन्छ। यो पनि एस्पिरेसनमा पर्यो। पटक साउन्ड चाहिँ सुरुमा आयो भने फठ खमा जान्छ, त्यसैले प्यारोट फ्यारोट हुन्छ, क्विन नभएर क्विन हुन्छ। अब आरमा जाउँ है त, बिचमा आयो भने होइन, सुरुमा आयो भने मात्र। आरएबिबिआइटी ऱ्याबिट, ऱ्याबिट भनेको घर खरायो, वन खरायोलाई एचएआरई हेयर भन्छ, एचएआरई हेयर। घर खरायो, घरमा पालिने खरायो हुन्छ नि, त्यसलाई चाहिँ आरएबिबिआइटी ऱ्याबिट भन्छ। यसमा चारवटा अक्षर माथि जान्छ, आरबिबी र टी। अब हामी अर्को के जान सक्छौँ? S for SUN sun, SUN sun भनेको सूर्य, एस माथि गयो, यु र एन बिचमा। टी फर के हुन सक्छ ल भन्नुहोस् त ल? टिआई
टाइगर।
टाइगर। फेरि पनि हेर्नुहोस् ट आयो, यो सुरुमा ट, ट, टी फर ट हुने बित्तिकै यो ठमा जान्छ। हामीले टाइगर भन्ने कि टाइगर, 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 अझ र पनि उच्चारण हुँदैन। Tiger.
Tiger.
I've seen a tiger. Where's the tiger? I've seen a tiger. Is there a tiger? Yeah, I've seen a tiger in the zoo. यसरी टिआइजिआर टाइगर, गर, यस्तो र, यस्तो ट्रिल र हुँदैन, नेपाली र जस्तो इङ्ग्लिस हुँदैन है। हामीले नेपालीमा जस्तो रक्सी भन्छौँ नि, रक्सी रक्सी भन्छ नि, त्यस्तो हुँदैन। इङ्ग्लिसमा र र र हुन्छ, ऱ्याबिट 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 भन्छ। रक्सी, राम, रातो होइन, रिता होइन, यस्तो शब्दहरू हुन्छ नि, र भनिन्छ नि। नेपालीमा ट्रिल र हुन्छ, इङ्ग्लिसमा यस्तो र हुँदैन, र हुँदैन, र र र र यस्तो दुई जिब्रो यसरी माथितिर कर्भिङ हुन्छ र। जस्तो हामीले आरइडी, हामी त नेपालीमा रातो भनेको बानी आरइडी रेड रेड हुन्छ हाम्रो, त्यस्तो होइन, red red red. Yeah, this is my pen, it's red red red. जिब्रोको दुईटा छेउले माथि दाँतलाई छुने हो, रेड। यो जिब्रोको दुईटा भाग हुन्छ नि छेउछेउ, त्यो छेउले माथि बङ्गाराको दाँतलाई छुनुपर्छ, रेड रेड। अब अलिकति हामीलाई प्र्याक्टिस आवश्यक हुन्छ। Chair, this is a chair, this is an apple, it's red, it's red भन्नुपर्छ। रेड हाम्रो नेपाली र छैन इङ्ग्लिसमा।
त्यसरी एस्पिरेटेड बाहेक हाम्रो फर्सी फ पनि छैन इङ्ग्लिसमा। एफ फर फ्यान भन्नुपर्छ। माथिल्लो दाँतले तल्लो ओठलाई टोकेर भन्नुपर्छ। Fat, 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 finger, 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 यस्तो फ साउन्ड छ। अब एस्पिरेटेड जस्तो पिआरआरओटी भन्दा मात्रै फर्सी फ आउँछ। पिआरआरओटी भन्दा त फेरि फ्यारोट भन्नुपर्छ, फ्यारोट। जस्तो पीबाट प भयो भने त्यस्तो अवस्थामा एसपिरेसन हुँदा जस्तो पिएन फेन है, पिएन फेन, पिआरआरओटी फ्यारोट, पिएनसिआइएल पेन्सिल, यस्तो हुन्छ नि, पियुएसएच फुस। यस्तो हुँदाखेरि नेपाली फ आउँछ। मतलब पलाई भन्दाखेरि सुरुमा इङ्ग्लिस वर्डको फर्स्ट साउन्ड यदि प भयो, जस्तो पिएन पेन हुँदाखेरि पेन नभएर फेन हुन्छ, त्यहाँ नेपाली फ त्यहाँ युज हुन्छ। नत्र एफबाट वा पिएचबाट हुने फ हुन्छ नि, जस्तो एफबाट हुने भनेको FAN fan, FRIEND friend, FISH fish हुँदाखेरि त्यहाँ नेपाली फको प्रयोग हुँदैन। नेपाली फ प्रयोग हुने भनेको त जुन वर्ड पीबाट सुरु भएको छ नि, हो, यहाँ नेपाली फ प्रयोग हुन्छ। जस्तो फ्यारोट हुन्छ नि, फ्यारोट, प्यारोट नभएर फ्यारोट भन्दाखेरि नेपाली फ प्रयोग हुन्छ, नेपाली भाषाको फ प्रयोग हुन्छ। नत्र नेपाली भाषामा हामीले प्रयोग गर्ने फ इङ्ग्लिसमा प्रयोग हुँदैन। त्यो फ साउन्ड छैन इङ्ग्लिसमा। इङ्ग्लिसमा त लेबियोडेन्टल छ, लेबियोडेन्टल बाइलेबियल हो हाम्रो भनेको दुईटा ओठ जोडेर हामीले फ भन्छौँ, फर्सी भन्छौँ होइन, फाँसी भन्छौँ, फटाहा भन्छौँ होइन, फटाहा होइन, फेरि फेरि भन्छौँ हामी होइन, फेरि फेरि भेटौँला है, फेरि भेटौँला है। यो फ भन्छौँ नि, दुईटा ओठ जोडेर भन्ने फ, त्यो फ इङ्ग्लिसमा छैन, तर एसपिरेसनमा मात्रै छ। जस्तो पलाई सुरुमा प्रयोग गर्दाखेरि हो यस्तो अवस्थामा फ भनिन्छ नि, हो यहाँनिर चाहिँ नेपाली फ छ।
Parrot.
जस्तो पिएआरआरओटी फ्यारोट, पिएन फेन, पिआइएलओटी पाइलट भन्दाखेरि त्यहाँ चाहिँ नेपाली फ छ। नत्र एफबाट वा पिएचबाट सुरु हुन्छ नि, जस्तो एफआइएसएच भन्दाखेरि यहाँ नेपाली फ छैन। एफआइएसएच फिस, फिस, माथिल्लो दाँतले तल्लो ओठलाई fish, fish, finger, fly, fan, fix, function, यस्तो रेफ्रिजरेटर, फ्र्याक्चर, यस्तो खालको फक्स, फक्स, माथिल्लो दाँतले तल्लो ओठलाई हल्का टच गरेर हिजिङ साउन्ड दिनेवाला फ छ इङ्ग्लिसमा। नेपाली फर्सी फ छैन है त, इङ्ग्लिसमा छैन नेपाली फ, इङ्ग्लिसमा छैन, इङ्ग्लिस फ नै छ, आफ्नै छ यसको विशेषता। भने यो एसपिरेसन हुँदाखेरि पको सट्टामा चाहिँ नेपाली फ आउन सक्छ यदि प साउन्ड सुरुमा छ भने। ल टाइगर, टाइगर, टाइगर पछि अब के होला? युबाट युएमबिआरइएलएलए अम्ब्रेला, अम्ब्रेला। हेर्नुहोस् यु माथि गयो, बी माथि, एलएल माथि गयो, अम्ब्रेला। भीबाट के हुन्छ होला? भिएन भ्यान पनि हुन्छ, भियुएल टियुआर देखौँ भल्चर।
Village पनि।
हेर्नुहोस् है, भ साउन्ड पनि छैन है नेपालीमा। नेपाली भ होइन, भैँसी भ होइन, फर्सी फ र भैँसी भ भन्ने नेपालीमा छ। इङ्ग्लिसमा त भ साउन्ड, हाम्रो नेपालीको भ हुन्छ नि, यो भ छैन। सबभन्दा हामी नेपाली लर्नर्सले मिस्टेक गर्ने भनेको फ र भमा हो। प्रोनाउन्सिएसनमा सबभन्दा बढी हामीले मिस्टेक गर्ने भनेको फर्सी फ, फर्सी भनेको बानी र भैँसी भनेको बानीले बिगारेको छ हामीलाई। अब फर्सी भने आउँछ, उतातिर फिस भनिदिन्छ, भैँसी भने आउँछ अनि भ्यान भनिदिन्छ, भल्चर भन्छौँ भैँसी भने जस्तै गरेर। अब त्यो भैँसी जस्तो यो भल्चर होइन। माथिल्लो दाँतले तल्लो ओठलाई टोक्ने हो, भल्चर, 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 यस्तो भ्यान,
Vulture, sir. Vulture.
Vulture, vulture, vulture.
Vulture.
माथिल्लो दाँतले तल्लो ओठलाई टोकेर भ, भ, फ, भ, फ, भ, फ, भ, फ, भ, यसरी प्र्याक्टिस गर्ने हो।
Vulture.
Vulture, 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 vulture भन्ने होइन, ओठ त जोड्नै होइन, दुईटा ओठको सम्बन्ध छँदै छैन।
Vulture.
फ र भमा त माथिल्लो दाँत र तल्लो ओठको सम्बन्ध छ। माथिल्लो ओठले तल्लो ओठलाई छुनै पाउँदैन फ र भ।
Vulture.
हो, माथिल्लो दाँतलाई मात्रै तल्लो ओठलाई छुने अधिकार छ, अन्यथा माथिल्लो ओठले तल्लो ओठलाई छुन पाउने अधिकार छैन फ र भमा है।
Vulture. Vulture.
भल्चर। अब डब्लु फर, ल डब्लुबाट एउटा word, T for U for umbrella,
Watch.
Website.
E for vulture, W for watch. ल हेर्नुहोस्, वाचमा पनि तिनवटा अक्षर माथि गयो, डब्लुएटिसिएच वाच, घडी। ओके, वाच, डब्लुएटिसिएच वाच, घडी। अब अर्को के होला? X,
X-ray.
RAY, X-ray. Where is my X-ray report? Where is my X-ray? मेरो एक्सरे कहाँ छ? या जेब्रा भनेको वन घोडा, जेडइबिआरए जेब्रा। हेर्नुहोस्, जेड र बी ए सरी, why, वाइएके याक लेखौँ, त्यसपछि जेब्रामा जाउँ।
Y.
ल ल, पहिला हाम्रो हिमालको याक लेखौँ, त्यसपछि अफ्रिकाको जेब्रा। याक, वाइएके याक, चौरी गाई। अब जेडई बिआरए जेब्रा बनघोडा, जेडइबिआरए जेब्रा, जेड माथि गयो, बी माथि गयो। यसरी हामीले फर्स्ट लेटर क्यापिटलबाट यी वर्डहरू लेख्यौँ। कुन अक्षर, अब यहाँ हामीले सिक्ने कुरा, अब यो वर्डहरू कतिपय अब हामीलाई थाहा भएकै वर्डहरू छ यहाँ, थाहा छैन भने पनि हामीले थाहा पाउनु पर्यो। र यो कसरी लेख्ने भन्ने कुरा महत्त्वपूर्ण छ हामीले, अर्थात् कुन कुन चाहिँ जिराफ लेटर्स, कुन चाहिँ टर्टल, कुन मङ्की टेल्स, अथवा कुन अप लेटर्स, कुन मिडल लेटर्स र कुन चाहिँ डाउन लेटर्स हो, यसलाई हामीले ख्याल गर्नुपर्छ। नेपाली अक्षर जस्तो सबै एकनासको अक्षरहरू छैन इङ्ग्लिसमा। अङ्ग्रेजी अक्षरहरू क्यापिटल लेटर र स्मल लेटर पनि अप, मिडल र डाउन गरेर तिन प्रकारको छ। यसलाई अब भोलि अब हामीले या ब क ड भनेको के हो, यो अब वर्डमा जाँदा अक्षरहरूको कसरी उच्चारण हुन्छ ती विषयवस्तुहरूमा थप छलफल, फेरि एबाट कस्ता कस्ता वर्डहरू आउन सक्छन्, एबाट हामीलाई थाहा भएसम्मका वर्डहरू है, एबाट हामीले कम्तीमा 15, 16, 20वटा शब्द बनाउन जान्नु पर्यो। पहिला एदेखि जेडसम्म कस्ता कस्ता शब्द हुन्छन् हैन, कम्तीमा 200-300वटा शब्दहरू हामीले पहिला शब्द बनाउने अभ्यास, त्यसलाई कसरी उच्चारण गर्ने त्यो अभ्यासमा जानु पर्यो। अनि बिस्तारै वाक्य कसरी बन्छ, त्यसलाई उच्चारण कसरी गर्ने। त्यसपछि अर्को मोडेल हामीले यो 30 दिनको अवधिमा गर्नै पर्ने काम भनेको क्वेसन एन्सर कसरी गर्ने इङ्ग्लिसमा, स्पिकिङ, जानी नजानी स्पिकिङ, यिनै कुरालाई पनि भन्नु पर्यो भने मजासँग एप्पलको बारेमा भन्नु पर्यो भने हजुरहरूले मजाले इङ्ग्लिसमा apple is a fruit, it is red, it is delicious, I eat an apple हो, यस्तो भन्न जान्नु पर्यो कि अब कसरी भन्न जान्ने। ल मानौ हजुरले बल भन्ने शब्द जान्नुभयो, ल बिएलएल बल भन्ने वर्ड आयो यहाँ, ल भन्नुहोस् त ल बलको बारेमा केही कुरा भन्नुहोस् भन्ने बित्तिकै हामीले अब बलको बारेमै भनिहाल्ने कि yeah, ball is a round thing, it is smooth, we play ball, some people play football, some people play volleyball, there are two types of ball, a round thing is also called a ball, volleyball is played by the hands, football is played by the legs or foot. यसरी भन्नु पर्यो। क्याट भन्नु पर्यो भने अब क्याट भन्ने वर्ड थाहा पाउने बित्तिकै a cat is a four-footed animal, it has fur on its body, a cat has two eyes, two ears, a cat drinks milk.
Cat is domestic animal.
A cat is a pet animal, the cat kills rats. यस्तो यस्तो भन्न जानु पर्यो हामीले। डग मात्रै जानेर भएन नि त। अब हामीले DOG dog, D for dog, DOG dog, अब बाँकी के हो थाहै छैन। डगको बारेमा थोरै ल डगको बारेमा भन्नुहोस् त भनेपछि हजुरहरूले yeah, a dog has two eyes, a dog has two ears, a dog has four legs, a dog is a pet animal, a dog Hunts wild animals. अलि यस्तो यस्तो वाक्यहरू पनि बनाउन जान्नु पऱ्यो। अब एलिफन्ट, यसको बारेमा पनि अलिअलि अलिअलि भन्ने प्रयास गर्ने, एप्पलको बारेमा, स्याउको बारेमा भन्ने, फिसको बारेमा भन्ने, अनि स्पिकिङ डेभलप हुने हो। सो हामीले at least we must try to speak English. र अर्को कुरा, अब हामीले क्वेसन एन्सर मेथड नै हामीले फलो गर्नुपर्छ। करिब हामीले 30 दिनको अवधिमा 200-300 क्वेसनहरू प्र्याक्टिस गर्नै पर्छ। हेर्नु, 300-400वटा क्वेसन रट्नै पर्छ। जस्तो आज हजुरहरूलाई मैले यो 10वटा पनि अलि बढी भयो कि जस्तो लागेको हो, हजुरहरूलाई अलिक गाह्रो गाह्रो भयो होला। बरु थोर थोरै भए पनि दिनमा 5-7वटा भए पनि क्वेसन चाहिँ हामीले गर्नै पर्छ। हजुरहरूले गर्नुभएको छ, एकदम राम्रो प्रयास गर्नुभएको छ। ल्यापटपमा जोइन हुनुपर्ने थियो, मोबाइलमा फोन आउँछ भन्नुभएको छ। ल, ल्यापटपबाट जोडिनु भएपछि हजुरहरूले ए पासवर्ड यो होइन है, 98580 होइन, 98680 हो, 55600, ठिक छ। ल, 10 8 6। हजुरहरूले अब यहाँ कपीमा लेख्नु भएको छ, एकदम राम्रो। अब यो कुरालाई हामीले कपी पेस्ट गर्ने त आइडिया थाहा छ कि छैन हजुरहरूलाई? त्यो त थाहा छ होला। कपी पेस्ट गरेर पनि हामी गर्न सक्छौँ। जस्तो एन्सर this questions भन्ने छ यहाँ, सबै निशा लगायत हजुर सबैले गर्नुभएको छ, एकदम ठिक छ। मैले सरस्वती हेरेको थिएँ। ल, सपना डाङ्गी लगायत सबैले लेख्नु भएको छ। अब यहाँ खासमा हामीसँग 10वटा क्वेसन छ। यस्तो खालको क्वेसनहरू कसरी डब्लुएच क्वेसन बनाउने, यसको पनि सूत्रहरू छन्, प्रेजेन्ट, पास्ट, फ्युचरका सूत्रहरू। त्यो सूत्रहरू हामीले सुरुमै पनि सूत्रहरू युज गर्न सक्छौँ, पछि टेन्स, भोइस, न्यारेसन छुट्टै पढ्छौँ। त्योभन्दा अगाडि हामीले केही सूत्रहरू र सब्जेक्ट, भर्ब, अब्जेक्ट भनेको के हो, एटलिस्ट त्यो सिक्नै पर्ने हुन्छ। अब हामी 5-7 मिनट, बढीमा 10 मिनटमा यो क्वेसन एन्सर प्र्याक्टिस गर्छौँ। ल, एनी टु अफ you, हजुर दुईजनाले अनम्युट गर्नुहोस् कोही केही, एनी टु अफ you. ल, रमिता आले म्याम, प्लिज हजुरले अनम्युट गर्नुहोस् त। ल, thank you. ल, निशा म्याम, हजुरले पनि अनम्युट गर्नुहोस्। पहिले थोरै प्र्याक्टिस गरौँ अनि अगाडि बढौँला। ल ल, क्वेसन सोध्नुहोस् हजुरहरूले, एकअर्कामा सोध्नुहोस् पहिला। ल, रमिता म्यामले नै सोध्नुहोस्। ल।
What is your name?
Good. ल, हजुरले नेम भन्नुहोस् आफ्नो।
My name is Nisha Pandey.
ल, हजुरले पनि सोध्नुहोस् ma'am, Nisha ma'am.
What is your name?
My name is Ramita Ale.
यसमा समस्या भएन होइन? ल, अर्को क्वेसन पनि सोध्नुहोस्। पहिला रमिता म्याम हजुरले सोध्नुहोस् फेरि।
Where are you from?
तपाईँ कहाँबाट हुनुहुन्छ?
I am from Salyan, Nepal.
हजुरले पनि सोध्नुहोस् यही।
Where are you from?
Good.
I'm from Dharan.
Good.
Are you fine?
Are you fine? Yes, I am भन्नुहोस्।
Yes, I am fine.
Yes, I am भने पनि हुन्छ। Yes, I am fine, and you भन्दा पनि हुन्छ। ल, हजुरले पनि सोध्नुहोस्। ल, रमिता ma'am, are you fine भन्नु।
Are you fine?
तपाईँ सन्चै हुनुहुन्छ भनेको अलिअलि मिस्टेक भएको छ, ठिक छ। ल, रमिता ma'am, are you fine?
What do you do?
What do you do? ल, निशा ma'am, what do you do?
Business woman.
What do you do भनेर हामीलाई कसैले भन्यो भने I am a housewife,
I am a
student, I am a job holder.
Business.
के भन्न चाहनुहुन्छ, एउटा भन्नुहोस्।
I am a business woman.
A, I am a business woman, very good. है, म चाहिँ बिजनेस वुमेन हो। I am a business person भन्नुहोस् न, वुमेन भन्नै परेन। I am a BUSINESS business
person.
I am a business person. I am a worker भन्नुहोस्, म कामदार हो। ल, फेरि यही क्वेसन, ल सोध्नुहोस् फेरि। निशा हजुरले सोध्नुहोस्।
सोध्नुभयो, what do you do?
What live? Live हो, live नै होला।
Ramita ma'am, what do you do? हजुरले के गर्नुहुन्छ?
What do you do?
Ramita भन्नुहोस् त, what do you do? हजुरले के गर्नुहुन्छ? ल, उहाँ बाहिरिनु भयो जस्तो लाग्यो। लक्ष्मी तामाङ, ल लक्ष्मी हजुरले अनम्युट गर्नुहोस् प्लिज। रिड मात्रै गर्ने हो सामान्य अब हामीले। लक्ष्मी तामाङ, ल एनी टु अफ you, ल हजुरहरूले जसले गर्नुभए पनि हुन्छ। ल Nirmal sir, Nirmal Sharma.
I am a student, sir.
Yeah good. ल प्रेम शङ्कर पनि आउनुभएको छ। I am a student. ल हजुरले पनि सोध्नुहोस्, शारदा म्यामलाई सोध्नुहोस्। शारदा म्याम आउनुभएको छ।
Okay, sir.
What do you do, miss?
Ma'am भन्नु होला।
I am a housewife.
I am a housewife. हजुरले पनि सोध्नुहोस्।
What do you do, sir?
I am a student, ma'am.
I am a student. Good. ल नेक्स्ट क्वेसन। ल होइन, अर्को।
Have you had your Have you had your dinner?
5 number, 5 number, 5 number.
Where do you live?
Where do you live?
Yeah.
Where do you live?
Nirmal sir, Nirmal Sharma, where do you live? भन्नुहोस् त। I live in.
I live in Syangja, sir.
Sorry?
I live in Syangja.
I live in Syangja.
Yeah.
हजुरले पनि सोध्नुहोस् है।
Okay.
हजुरले पनि
You ask me question.
ल where do you live भन्नुहोस्।
I live in Lalitpur.
Live in Lalitpur. ल प्रेम शङ्कर हजुरले सोध्नुहोस् त, number 6।
Have you had your dinner?
Yeah, have you had your dinner? तपाईँको खाना भयो?
Yes. Yes, I have had my dinner.
Yes, I have had my
My dinner. Dinner.
हजुरले पनि सोध्नुहोस्।
Have you had your dinner, sir?
No, I haven't had my dinner.
No, I haven't had my dinner.
Do you drink tea?
हजुरले चिया पिउनुहुन्छ?
Yes, I drink tea.
Yes, I drink tea. अथवा हामीले के पनि भन्न सक्छौँ?
You ask.
हजुरले पनि सोध्न सक्नुहुन्छ है त। Yes, I do.
Yes, I do. Yeah.
अथवा yes, I drink. यदि नपिउने भएपछि के भन्ने? No, I
No, I don't.
No, I No, I don't मात्रै भन्दा पनि हुन्छ।
Don't drink. No, I don't. No, I don't.
मात्रै भन्दा पनि हुन्छ। No, I don't drink tea भन्दा पनि हुन्छ।
Drink.
No, I don't DRINK drink tea. यसरी तपाईँले चिया पिउनुहुन्छ भन्दा हामीले DO do YOU you DRINK drink TA tea भन्ने। Do you drink tea? Yes, I do. म पिउँछु भन्दा, अथवा yes, I drink tea. पिउँदिनँ भन्दा no, I don't अथवा no, I don't drink tea. Number 8.
How often
How often do you? Yeah, you ask.
How often do you drink tea a day?
How often do you drink tea a day? तपाईँ दिनमा कति पटक चिया पिउनुहुन्छ?
I drink tea one cup of day. Sir, मिलेन यो त।
ठिक छ, ठिक छ। I drink tea once a day भने पनि हुन्छ। Twice a day, twice, तिन पटक हो भने THRI thrice a day भन्न सक्नुहुन्छ। हजुरले पनि सोध्नुहोस् यही question.
How often do you drink tea a day?
I drink tea 3 times.
Thrice भन्नुभयो हुन्छ। 3 टाइम्सलाई thrice a day.
3 times.
3 times फोरबाट 4 times राम्रो हुन्छ, नत्र वान्स ट्वाइस थ्राइस भन्दा राम्रो। Once twice thrice.
Once.
Once पटक, ट्वाइस दुई पटक, थ्राइस तिन पटक, अनि बाँकी फोरबाट चाहिँ टाइम्स लगाउने हो।
4 times, 5 times भन्ने।
Yeah.
ल, next.
What time do you wake up in the morning?
Usually I wake up at 6 o'clock in the morning.
अब हामीले यहाँ के भन्न सक्छौँ? I wake up
Wake up
Wake up
dot dot o'clock.
at 6
ओक्लकको ओ पनि सधैँ क्यापिटल हुन्छ है। ओक्लकको ओ पनि Capital हुन्छ सधैँ।
o'clock.
O'clock in the morning.
5 a.m. in the morning भन्दा हुन्न sir?
5 o'clock भन्दा पनि हुन्छ, 5 AM in the morning. ल सर, हजुरले पनि सोध्न सक्नुहुन्छ, what time?
What time do you, sorry, what time do you wake up in the morning?
Yeah.
I wake up at 5 o'clock in the morning.
Good. The last.
Last. What time do you take breakfast in the morning?
बिहानमा ब्रेकफास्ट कति बजे लिनुहुन्छ? I take breakfast.
I take breakfast at 7 o'clock in the morning.
Yeah, I take breakfast at 7 o'clock भने पनि हुन्छ।
7 a.m.
एएम भन्दा पनि ओसिएलओसिके, ओक्लकको ओ क्यापिटल हुन्छ। स्पेलिङ सहित हामीले सम्झिनुपर्छ, किनभने स्पेलिङ लेख्दाखेरि Spelling चाहिन्छ।
Okay.
इन the morning है, take breakfast at 7 o'clock in the morning. ल, ठिकै छ। Thank you so much. हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल, एनी क्वेसन्स हजुरहरू केही छ भने क्वेसन्स राख्न सक्नुहुन्छ, अन्यथा आजको क्लास यहीँ एन्ड हुन्छ है त।
Okay, sir. Good night.
ल, यसै गरी हजुरहरूले पनि क्वेसन एन्सर लेख्नु होला, भोलि पनि आउँछ। होमवर्क डेली नै हुन्छ, कपीमा सारेर अथवा कपी पेस्ट गरेर गर्न सक्नुहुन्छ। कपीमा सारेर पनि पठाउन सक्नुहुन्छ, फोटो खिचेर कपी पेस्ट गरेर पनि पठाउन सक्नुहुन्छ। राम्रो सकभर कपीमा लेख्दा राम्रो है त। हजुरहरूले कपीमा लेख्नुभएको हुन्छ, एकदम राम्रो हुन्छ। कपीमा सुरक्षित हुन्छ नि त। यस्तो यस्तो होमवर्कहरू त हजुरहरूले कपीमा लेख्नुभयो भने पछिसम्म पढ्न पनि काम लाग्छ। अब ग्रुपमा अलि ग्रुपमा त हुँदै हुन्छ नि, त्यति समस्या भएन। यसको एमइडब्लुओआरके। ल, अहिले हामीले 10वटा छ, पछि पछि क्रमशः यो बढ्दै जान्छ। दिनमा 20वटासम्म क्वेसनहरू हुन्छ होमवर्कमा। हजुरहरूले कपीमा सारेर गर्नु ल। क्वेसन यो हुन्छ, एन्सर मात्रै लेख्ने, 15-20वटा एन्सर लेखिहालिन्छ। ल, भोलि हजुरहरूले यो तयारी गरेर आउनु होला। यो क्वेसन एन्सर नहेरेर प्र्याक्टिस गरौँला सुरुमै है त भोलि।
Okay, sir.
10वटा क्वेसन हजुरहरूले नहेरेर सोध्न सक्ने भएर आउनुभयो भने कपीमा पनि सार्नु होला, पढ्नु। हस्, ल, thank you.
Thanks, sir.
Thank you.
Thank you. Good night, sir.
Thank you, sir. Have a good night, sir.
Everyone.
Okay.